जय मसीह सबैजनालाई। हुन्छ, हामी आजको वचनमा जानेछौँ। आजको वचन चाहिँ हाम्रो पास्टर रविले लिएर आउँदै हुनुहुन्छ। यो समय उहाँलाई दिनेछु।
हुन्छ, आउनुहोस् हामी परमेश्वरको जीवित वचन पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 1 देखि लिएर 13 पदसम्म आज हामी हेर्न लाग्दैछौँ, जहाँनिर यसरी भन्दछ, इजरायलको इतिहासबाट चेतावनी भनेर भन्दछन्। हामीले विगतका दिनमा हेर्छौँ भने बाइबलमा धेरै घटनाहरू घटेका छन् जहाँनिर इजरायलहरू पापमा, व्यभिचारमा, मूर्ति पूजामा, अपराधमा फँसेका थिए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। ती कुराबाट परमेश्वरले तपाईँ र मलाई पाठ सिकाउन लाग्नुभएको कुरा हामी देख्न सक्छौँ। पहिलो कोरिन्थी 10 अध्यायको 1 देखि 13 पदमा यहाँ यसरी भन्दछ, भाइ हो, तिमीहरूले यो कुरा जान भनी म चाहन्छु कि हाम्रा पुर्खाहरू सब बादल मुनि थिए र सबै समुद्रको बीचबाट भएर गए। अनि मोसामा तिनीहरू सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए। सबैले एउटै आत्मिक भोजन खाए, सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए र त्यो चट्टान चाहिँ क्रिस्ट नै हुनुहुन्थ्यो। तापनि तिनीहरूमध्ये धेरै जसोसँग परमेश्वर प्रसन्न हुनु भएन र तिनीहरू मरुभूमिमा नष्ट भए। उनीहरूले जस्तै हामीले खराबीको इच्छा नगरौँ भनी यी कुरा हाम्रो चेतावनीका लागि हुन्। तिनीहरूमध्ये कति चाहिँ तिमीहरू मूर्ति पूजक नहौ, जस्तो लेखिएको छ, मानिसहरू खान र पिउनलाई बसे अनि नाच्नलाई उठे। हामी व्यभिचारमा फस्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिजना फसे र एकै दिनमा 23,000 मरेका थिए। हामीले प्रभुको परीक्षा गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे र सर्पहरूद्वारा नष्ट भएका थिए। हामीले गनगन गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरे र विनाशकबाट नष्ट भएका थिए। यी कुराहरू तिनीहरूलाई उदाहरणको रूपमा भएथे र हाम्रै शिक्षाका निम्ति लेखिएका हुन्, जसमाथि युगको अन्त्य आइसकेको छ। यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस्, न त त्यो लड्नेछ। मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूको शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। परमेश्वरले यस वचन पढाइमा तपाईँ अनि हामी सबैलाई आशिष गर्नुभएको होस्। हामी यहाँ पहिलो कोरिन्थी 10 अध्यायको 1 देखि 13 पदमा आएर हेर्छौँ भने परमेश्वरले यहाँनिर इजरायलहरू पतन भएको विषयमा बोल्दै हुनुहुन्छ। इजरायलहरू कसरी पतन भए भन्ने कुरा हामीले यहाँ प्रस्थानको पुस्तकमा हामी देख्न सक्छौँ, गन्तीको पुस्तकमा हामी देख्न सक्छौँ, यहोशूको पुस्तकमा हामी देख्न सक्छौँ, अनि पुरानो करारैभरि हामी देख्न सक्छौँ कि उनीहरूले परमेश्वरलाई पछ्याएनन्। परमेश्वरले उनीहरूको जति पनि वास्ता गरे पनि, जति पनि फिक्री गरे पनि, परमेश्वरले जुटाउने कुरामा जुटाउनु भए पनि, मन्नाहरू खुवाउनु भयो, बत्तै चराहरू खुवाउनु भयो, पानीहरू खुवाउनु भयो, विभिन्न कुराहरू खुवाउनु भयो, त्यही पनि इजरायलहरू के भयो त? परमेश्वरमा तर्के भन्छन्। आज तपाईँ अनि हामी पनि कति अवस्थामा के भएका छौँ त? परमेश्वरले तपाईँ र मलाई शारीरिक रूपमा, आत्मिक रूपमा हाम्रो वास्ता गर्नुभएको छ, फिक्री गर्नुभएको छ, तर हामी कस्ता व्यक्ति छौँ त? हामी पनि त्यस्तै इजरायली जस्तो भइरहेका छौँ। हामी के भइरहेका छौँ? हामी पनि परमेश्वरबाट तर्किरहेका छौँ, टाढिरहेका छौँ, अनि हामी पनि बाघी भएको कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दछ, यहाँ पहिलो कुरा पुरानो करारमा त यहाँनिर के भन्छन् भन्दा यहाँ मोसाले जति पनि मिश्रबाट निकालेका व्यक्तिहरू थिए अनि तिनीहरू जति पनि लाल समुद्र तरेर गए, तिनीहरूको जीवनमा परमेश्वरले चाहिँ अचम्म र उदेकको काम गर्नुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि मोसामा भएका व्यक्तिहरू, मोसाबाट आएका व्यक्तिहरू सबैले बत्तिसमा लिए भन्छन्। यो बत्तिसमा कस्तो भन्दा त्यही पुरानो करारमा हामी हेर्छौँ त्यो उनीहरू मिश्रबाट त्यही 400 वर्ष, लगभग 430 वर्षको दासत्वमा उनीहरू परेका थिए, उनीहरू अप्ठ्यारो परेका थिए। अनि इजरायललाई चाहिँ मिश्रीहरूले धेरै सतावट गरेका थिए। फारो राजाले त्यहाँनिर एकदम दर्दनाक पीडा दिएका थिए, एकदम समस्या खडा गरेका थिए, अनि लाल समुद्र भएर जान परेका थिए। अनि लाल समुद्र चाहिँ एउटा के को चिन्ह थियो भन्दा त्यो चाहिँ बत्तिसमाको चिन्ह थियो। उनीहरूको जीवनमा आएको समस्यालाई, उनीहरूको जीवनमा आएको परीक्षालाई, उनीहरूको जीवनमा आएका त्यो जति पनि अप्ठ्यारा कुराहरूलाई पन्छाएर के गरेका थिए त? लाल समुद्रबाट परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ आफ्नो पवित्र स्थान होइन यरूशलेममा उहाँको आराधना गर्नलाई, उहाँको महिमा गर्नलाई, उहाँको प्रशंसा गर्नलाई लाने काम गरेका थिए। अनि त्यो लाल समुद्रले के कुरालाई जनाउँदैछ भन्दा उनीहरूले चाहिँ बप्तिस्मा पाएका थिए भन्छन्। आज जसरी तपाईँ र मैले येशूलाई मारिएपछि, गाडेपछि बौरी उठ्छौँ भनेर हामी विश्वास गरेर के गर्छौँ? येशूमा हामी बप्तिस्मा लिन्छौँ नि। बप्तिस्मा भनेको के हो? म अब संसारको लागि मरे, म अब येशूको लागि जिएको छु, म पापको लागि मरे, म अब पवित्रताको लागि जिएको छु भनेर देखाउने, सबैको अगाडि देखाउने एउटा के हो? घटना हो है।
एउटा के हो, एउटा कार्य हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ त्यही भन्दछ, भाइ हो तिमीले यो कुरा जान भनी म चाहन्छु कि हाम्रा पुर्खाहरू सब बादल मुनि थिए र सबै समुद्रको बीचबाट भएर गए। यहाँ चाहिँ प्रस्थानको पुस्तकमा आएर हेर्छौँ भने त्यही प्रस्थानमा 40वटा अध्यायहरू छन्। 1 देखि 20 सम्म के छ, दासत्वबाट छुटकारा छन् भने 20बाट 40 सम्म के छ, आराधनाको निम्ति तयारी भन्ने कुरा हामी देख्न सक्छौँ। 25 देखि 40 सम्म हेर्छौँ भने त्यहाँ महापवित्र स्थानहरू बनाउने कुराहरू, तम्बुहरू बोक्ने कुराहरू हामी देख्न सक्छौँ। भेट हुने पालमा होइन परमेश्वरसँग समय बिताएको कुरा हामी देख्न सक्छौँ। अनि त्यहाँनिर हारुनले मूर्ति पूजाहरू सुरु गरेको हामी देख्न सक्छौँ। ती घटनाहरू हामी देख्न सक्छौँ। त्यो समयमा परमेश्वरले के गर्नुभयो त, इजरायलीहरूलाई 40 वर्षको मरुभूमिको समयमा पनि उहाँले के गर्नुभयो, दिनमा बादलको खामो र रातमा के गर्नुभयो त उहाँले होइन, दिनमा बादलको खामो भएर काम गर्नुभयो, रातमा उहाँले के गर्नुभयो त, उहाँले ज्योति दिने काम गर्नुभयो, उहाँले प्रकाश दिने काम गर्नुभयो। त्यस्तो गर्दा पनि के भयो त, इजरायलहरू बागी भयो, इजरायलहरू परमेश्वरबाट टाढिए भन्छन्। आज तपाईँ अनि म पनि कतिपटक के भएका छौँ र, परमेश्वरले दिनुभएको आशिष अनुग्रहलाई थाहा गर्न सकेका छैनौँ। परमेश्वरले दिनुभएका ती सान्त्वना, परमेश्वरले दिनुभएका शान्ति, परमेश्वरले दिनुभएका आनन्द, ती रमाहट, ती खुसीका क्षणहरूलाई हामीले के गरेका छैनौँ, थाहा गर्न सकेका छैनौँ। यहाँ जस्तो भएको छ आज हाम्रो जीवनमा पनि ती कुरा हुन सक्छ भनेर परमेश्वरले भन्नुभएको छ। अनि के गर्थे उनीहरू, बादलबाट भएर गए भन्छन्, लाल समुद्रबाट भएर गए भन्छन्। यी कुराले के कुरा देखाउँछ भन्दा परमेश्वरको उपस्थिति त्यहाँ थियो, परमेश्वरको महिमा त्यहाँ थियो, अनि परमेश्वरले आफ्ना मानिसलाई त्यहाँ आशिष दिनुभएको थियो, अनुग्रह गर्नुभएको थियो, कृपा खनाउनु भएको थियो। यद्यपि उनीहरू के थिए त, एकदम परमेश्वरको कुरा टेर्दैन थिए, परमेश्वरको कुरा सुन्दैन थियो। मोसा जस्तो अगुवासँग गनगन गर्दथे होइन, एकदम मोसालाई के गर्थे, मार्न खोज्दथे, ढुङ्गाले हानेर टिपेर के गर्थे लखाट्न चाहन्थे। मोसालाई त्यहाँ के गर्न चाहन्थे त उनीहरूले नाम निशाना मेट्न चाहन्थे। तर पनि परमेश्वरले के गर्नुभयो, मोसालाई अगुवा बनाएर परमेश्वरले त्यहाँनिर त्यत्र हामी हेर्छौँ भने लगभग 30 लाख व्यक्तिहरूलाई के गर्नुभयो त उहाँले सिनै पर्वत लाने काम गर्नुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि हाम्रो परमेश्वरले आज तपाईँ र मलाई पनि त्यही कार्य गर्दै हुनुहुन्छ। तपाईँहरूमा जति गनगनाए पनि, तपाईँहरूमा जति परमेश्वरलाई होइन हामी नराम्रो व्यवहार गरे पनि हाम्रा परमेश्वरले तपाईँ र मलाई अझ कृपा गर्दै हुनुहुन्छ, अझ अनुग्रह गर्दै हुनुहुन्छ। किनभने यो चाहिँ के को समय हो त, अनुग्रहको समय हो। अनि यो अनुग्रहको समय कहिले सकिन्छ कसैलाई पनि थाहा छैन। त्यही हामी जहिले पनि गनगन गर्ने, जहिले पनि हामी परमेश्वरलाई नराम्रा भन्ने बाटोतिर होइन, तर हामी कस्ता व्यक्ति हुनुपर्छ, हामी असल व्यक्ति हुनुपर्छ, परमेश्वरलाई धन्यवाद दिने, परमेश्वरको महिमा गर्ने व्यक्ति हामी हुनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। 2 पदमा भन्छ, अनि मोसामा तिनीहरू सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए भन्छ। हेर्नुहोस् त, दिनमा बादलको खामो अनि रातमा उहाँले के गर्नुभयो, आगोको ज्योति भएर है उहाँले यसरी के गर्नुभयो, इजरायललाई रक्षा गर्नुभयो। मरुभूमि जस्तो ठाउँमा पनि परमेश्वरले सुरक्षा दिनुभयो। 40-40 वर्षमा परमेश्वरले के गर्नुभयो, उनीहरूको जुत्ता फाटेनन् भन्छन् है, उनीहरूको लुगा फाटेनन् भन्छन्। हेर्नुहोस् त, हामीले एकछिन लाउँदाखेरि के हुन्छ, हाम्रो लुगा फाटिजान्छ, हाम्रो चप्पलहरू चुडिजान्छ, हाम्रो जुत्ताहरू सबै के हुन्छन्, हिँड्न नआउने हुन्छ। 2 दिन 3 दिन लाएर हिँड्यो भने दुङदुङ मजा गनाउने, जुत्ताहरू पनि एकदम के हुन्छ, फाट्ने कार्यहरू हुन्छ भने हेर्नुहोस् त, 40 वर्षमा पनि परमेश्वरको अनुग्रहले, परमेश्वरको आशिषले गर्दा इजरायलीमा के भन त्यस्ता कुराहरू भएनन् भन्ने कुरा हामी देख्न सक्छौँ। तर पनि इजरायलले के अरे परमेश्वरले बेसी पठाए भन्छन्। यहाँ बप्तिस्माले के कुरा जनाएका छन् भने लाल समुद्र पार गरेकोलाई देखेर छ। लाल समुद्र उनीहरूको लागि के थियो, एउटा समस्या थियो, एउटा परीक्षा थियो। त्यो समस्या अनि त्यो परीक्षालाई पार भएर क्रिस्टसँग त्यो आत्मीय सम्बन्ध जोड्नु थियो। यहाँ चाहिँ बप्तिस्मा भनेर बताइदिएको छ। तपाईँले मत्तीको पुस्तकमा हेर्नुहुन्छ भने बप्तिस्माले अर्को कुरा के बताउँछ भन्दा यो चाहिँ क्रिस्टमा चाहिँ मर्नको निम्ति होइन, क्रिस्टमा चाहिँ मृत्यु भोग्नको निम्ति पनि एउटा बप्तिस्मा भन्ने कुरा हामी देख्न सक्छौँ। त्यहाँ येशू प्रभु भन्नुहुन्छ, म अब के गर्दैछु, मृत्युको बप्तिस्मा लिँदैछु भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। शरीरको बप्तिस्मा होइन, मृत्युको बप्तिस्मा हामी देख्न सक्छौँ। अनि यहाँ के छ, गार्डनको बप्तिस्मा पनि हामी देख्न सक्छौँ। यहाँ नयाँ जीवन पाउनलाई बप्तिस्मा लिएको कुरा हामी देख्न सक्छौँ, जसलाई ग्रिकमा ब्याप्टाइजो भन्छ है बप्तिस्मालाई। अनि 3 पदले भन्छ, सबैले एउटै आत्मिक भोजन खाए भन्छन्। सबैले के गरे त, एउटै आत्माबाट पिए भन्दछ। आज तपाईँ अनि हामीले के पनि के गरेका छौँ, हामी सबैले पनि एउटै आत्माबाट पिएका छौँ। सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिएर त्यो चट्टान चाहिँ क्रिस्ट नै हुनुहुन्थ्यो। अब तपाईँले यहाँ आएर हेर्नुहुन्छ भने योशूको पुस्तकमा होइन, रपिदम भन्ने ठाउँमा गएर के गरेका छन्, इजरायलहरूले गनगनाएका छन्, मोसाको विरुद्ध आवाज उठाएका छन्, तपाईँले हामीलाई कस्तो ठाउँमा ल्याउनु भयो, तपाईँले हामीलाई कस्तो ठाउँमा ल्याउनु भयो, कस्तो ठाउँमा छोड्नुभयो भनेर मोसा लगायत होइन योशू लगायत कालेबलाई के छ गनगनाएका छन्। अनि मोसाले के गर्छन् त, तिमीहरूले गनगनाइरहेको छौ किन भन्दा हामीले पानी खान पाएनौ भन्छ। अनि त्यहाँनिर मोसाले के भन्छ, हे प्रभु तपाईँले पठाउनु भएका मानिसले मलाई मार्न खोज्दैछन्, मलाई पिर्दैछन्, मलाई लखार्दैछन्, तपाईँले के गर्न ल्याउनु भयो यो मरुभूमि जस्तो ठाउँमा, तपाईँले अब यिनीहरूलाई पानी जुटाइदिनुहोस् भनेर परमेश्वरले के भन्नुभयो, मलाई हिर्का।
अनि म के गर्नेछु? तिमीहरूलाई पानी दिनेछु, जीवनको पानी दिनेछु भन्नुभयो। यशायाको पुस्तक अनुसार जो भोकाएका छन्, जो तिर्खाएका छन् भने तिनीहरू के त सित्तैमा आऊ, म तिमीहरूलाई के गर्छु? जीवन दिनेछु, म तिमीहरूको तिर्खा मेटाउनेछु, म तिमीहरूलाई अनन्त जीवन दिनेछु भनेर येशूले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। अनि यहाँ के भएको छन्? परमेश्वरले त्यहाँ चट्टानको पानी दिनुभएको छन्। त्यो चट्टान त्यहाँ ख्रीष्ट हुनुहुन्छ है। यो चट्टानमा तपाईँ मेरो घर बनियो भने, तपाईँले मेरो सम्बन्ध जोडियो भने यो चट्टान चाहिँ कहिले पनि के हुन्न, टुक्रिँदैन। कुनै पनि भुइँचालोले, कुनै पनि आँधीबेहरीले, कुनै पनि विपत्तिले, कुनै पनि भोगमरीले यो चट्टान चाहिँ टुक्रिँदैन भन्ने कुरा हामी देख्न सक्छौँ। हाम्रो भरोसा, हाम्रो विश्वास चाहिँ ख्रीष्टमा हुनुपर्ने कुरा हामी थाहा गर्न सक्छौँ। 5 पद भन्छ, तापनि तिनीहरूमध्ये धेरै जसोसँग परमेश्वर प्रसन्न हुनु भएन, तिनीहरू मरुभूमिमा नष्ट भए। किन थाहा छ? गनगनाएको कारणले गर्दा, परमेश्वरमा विश्वास नगरेको कारणले गर्दा, परमेश्वरमा आशा नगरेको कारणले गर्दा, परमेश्वरको बाटो नहेरेको कारणले गर्दा जहिले पनि के गरे? गनगनाए। जहिले पनि के गरे त? एकले अर्कालाई रिस गरे, दाहा गरे, लोभ गरे, लालच गरे, चोरी फडा काम गरे, नचाहिने काम गरे। यहाँ हामी हेर्छौँ भने चाहिँ उनीहरू के गर्छ? परमेश्वरमा होइन गनगन गरेका कारणले गर्दा किन उनीहरू नष्ट भए। आज तपाईँ र मेरो जीवन पनि धन्यवादको जीवन छैन, गनगनको जीवन छ भने तपाईँ र म पनि कुनै न कुनै बेला नष्ट हुन सक्छौँ। यो कुरा हामी होसियार हुनुपर्छ है। 6 पदमा हेरौँ, उनीहरूले जस्तै हामीले खराबीको इच्छा नगरौँ भनी यी कुरा हाम्रो चेतावनीको लागि हुन्। त्यो तपाईँ र मैले के गर्नु भएन? खराबको इच्छा गर्नु भएन। हाम्रो परमेश्वरले हामीलाई खराब गर्न यो संसारमा पठाउनु भएन, तर खराबलाई असलमा बदल्न तपाईँले मलाई पठाउनु भयो। यो कुरा हामी बुझ्नुपर्छ है। पहिलो कोरिन्थी 15:30 भन्छ, खराब सङ्गतले राम्रो चरित्रलाई के गर्छ? नष्ट पार्छ। तपाईँ र म खराब गर्न यो संसारमा आएका होइनौँ। तपाईँ र म खराबी, पापी, अधर्मी, विधर्मी, मूर्तिपूजक, अनैतिक यस्ता व्यभिचारीहरूलाई बचाउनलाई, यिनीहरूलाई खराबबाट असलमा परिणत गर्न तपाईँ र मलाई यो संसारमा, यो पृथ्वीमा परमेश्वरले राख्नुको उद्देश्य हो। यो कुरा हामीले बुझ्नुपर्छ। त्यही भएर हामीले खराबीलाई पनि के गर्छ? भलाइले जित्नुपर्छ। रोमी 12 अध्यायमा आएर हेर्छौँ नि, 20 देखि तलतिर आएर हेर्छौँ के भन्छ? खराबीलाई भलाइले जित भनेर त्यतिकै भन्नुभएको छ है। त्यतिकै भन्नुभएको होइन, त्यतिकै भन्नुभएको कुरा हामी देख्न सक्छौँ। हामी खराबी गर्ने व्यक्ति होइनौँ, हामी असल गर्ने व्यक्ति हुनुपर्छ। 7 पदमा भन्छ, तिनीहरूमध्ये कति चाहिँ तिमीहरू मूर्ति पूजक नहौ। अब तिनीहरू जस्तै हामी के हुनु भएन? परमेश्वर बाहेक अरूलाई पुज्नु भएन। परमेश्वर बाहेक अरू कुरालाई पुज्छौँ भने त्यो मूर्ति पूजा हो। हामीले पूजै गर्नुपर्छ, हामीले आराधना गर्नुपर्छ, हामीले घन्टी बजाउनुपर्छ, हामीले धुप बाल्नुपर्छ, हामीले अझै छर्नुपर्छ भन्ने होइन। त्यो बाहेक अरू नै जति कुरालाई हामीले परमेश्वरको ठाउँमा राख्छौँ भने त्यो नै के हो? मूर्ति पूजा हो। जस्तो लेखिएको छ, मानिसहरू खान र पिउनलाई बसे, नाच्नलाई उठे। यो चाहिँ हारुनले के गरे त? मोसा 40 दिन 40 रात त्यो सिनाई पर्वतमा परमेश्वरलाई गएर समय बिताउँदाखेरि यहाँ के भएको छ? घटना घटेको छ। प्रस्थान 32 अध्यायतिर, 32 देखि 34 अध्यायमा यो घटना घटेको छ। के घटना घटेको छ? मोसा चाहिँ अब त्यहाँबाट समय बिताउन गएको छ। मोसालाई कुरा कुरा मोसा आएन। इजरायलले भन्छन् हामीलाई अगुवाई गर्ने हाम्रो गोठालै छैन, अब त्यही भएर हामी के गरौँ त? हामीमा भएका हाम्रो सुनहरू, हामीमा भएका हाम्रा कल्लीहरू जति पनि छन्, यो रुपियाँ पैसाले के गरौँ हामी? अब हामी बादशाहको मूर्ति बनाऊ र हाम्रो परमेश्वरलाई हामी पुकारौँ, हामी परमेश्वरलाई आराधना गरौँ, हामीले यो समस्याबाट टार्छ कि भनेर उनीहरूले नचाहिने काम गरेका छन्। त्यस्ता नचाहिने काम गरेकाहरू के छन् यहाँ? सबैजना पतित भएका छन्। आज तपाईँ र म पनि त्यो कार्य गर्छौँ भने पनि हामी पनि के हुन्छौँ? पतित हुनु बेर लाग्दैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। 8 पदमा भन्दछ, हामी व्यभिचारमा के गर्नुहुन्न? फस्नु हुँदैन। जसरी तिनीहरूमध्ये कतिजना फसे है, त्यहाँनिर के छ? कतिजना व्यभिचारमा फसेका थिए, कतिजना मूर्ति पूजामा फसेका थिए, कतिजना त्यो लोभ लालचमा फसेका थिए भन्छन्। एकै दिनमा कतिजना मरे? 23,000 मरेका थिए। हेर्नुहोस् त, एकै दिनमा कति मरे त? 23,000 मरेका थिए। हामीले प्रभुको परीक्षा गर्नु हुँदैन। हामीले के गर्नुहुन्न? परमेश्वरको परीक्षा गर्नुहुन्न। जसरी तिनीहरूमध्ये कतिले गरेर सर्पहरूद्वारा नष्ट भएका थिए। गन्तीको पुस्तकमा के छन्? सर्पद्वारा नष्ट भएका छन्। परमेश्वरले के भन्नुहुन्छ? जसले यो सर्पलाई हेरेर के गर्छन् त्यो यो काँसाको सर्पलाई हेरेर माथि हेरेर विश्वास गर्छन् भने उनीहरूले जीवन पाउँछन्। सर्पलाई नहेरिकन विश्वास गरेन भने उनीहरूले जीवन पाउँदैन भनेर के देखाएको थियो? प्रभु येशू पछि गएर कलवरी क्रुसमा यसरी नै मारिनेछन् अनि सबैको पापको लागि उहाँ के हुनेछन् त? उहाँ मारिनु पर्नेछ। जसले विश्वास गर्छ त्यसले के गर्छ? जीवन पाउनेछ, अनन्त जीवन पाउनेछ भनेर एउटा उदाहरण पेश गर्नलाई गन्तीको पुस्तकमा हामी 23 अध्यायमा यो घटना घटेको थियो। काँसाको सर्पलाई हेर्ने जतिले के जीवन पाए, काँसाको सर्पलाई नहेर्ने अनि त्यो परमेश्वर कुरालाई नमान्ने अनि अगुवाको विरुद्धमा खडा हुनेहरू के भए सबैजना नाश भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यसले के कुरा देखाउँछ? येशूलाई विश्वास नगर्ने, येशूलाई भरोसा नगर्ने अनि येशूको क्रुसमा भर नपर्नेहरू, येशूको क्रुसलाई व्यर्थ ठहराउनेहरू चाहिँ के जीवन चाहिँ नष्ट भएका थिए भन्ने कुरा यसले एउटा चित्र प्रस्तुत गरेको कुरा हामी देख्न सक्छौँ। यहाँ भन्नु छ, हामीले गनगन गर्नु हुँदैन। हामीले के गर्नुहुन्न? गनगन गर्नुहुन्न।
परमेश्वरलाई परीक्षा गर्नुहुन्न, गर्नुहुन्न। याकूबको पुस्तकले भन्छ परमेश्वरले कहिले पनि हामीलाई परीक्षा गर्नुहुन्न है। नराम्रो कुरा लिएर उहाँले हामीलाई कहिले पनि परीक्षा गर्नुहुन्न। उहाँले हामीलाई के गर्नुहुन्छ? जाँच्ने काम गर्नुहुन्छ। अब्राहमको विश्वासको जाँच जस्तै गरी हामीले पनि जाँच्ने काम गर्नुहुन्छ। हामी कतिको योग्य छौँ त? हाम्रो जीवनमा आएका समस्या परीक्षामा हामी कसरी विजय पाउन सक्छौँ, कसरी हामी जय हुन सक्छौँ भनेर उहाँले कहिलेकाहीँ जाँच्ने काम गर्नुहुन्छ। जसरी अयुबको जीवनमा पनि उहाँले के गर्नुभयो? जाँच्ने काम गर्नुभयो है। अयुब जस्तो धर्मी कोही छैन भनेर उहाँले के गर्नुभयो? आफैले उहाँले शैतानलाई एकदम रिस उठ्ने कुरा भनिदिनु भयो है। शैतानको हृदयमा त्यो दुःख पोखाउने काम गर्नुभयो, शैतानको हृदयमा त्यो पीडा हालिदिनु भयो, शैतानलाई जल त्यहाँ के गर्नुभयो उहाँले एकदम आक्रोशित बनाइदिनु भयो। यहाँ हेर्छौँ भने 10 पदले भन्छ हामीले गनगन गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरेर विनाशकबाट नष्ट भएका थिए। हेर्नुहोस् त, तिनीहरू केबाट? विपत्तिबाट नष्ट भए भन्छन्। तिनीहरू गनगन गर्नु भएन। हाम्रो जीवन चाहिँ धन्यवादको हुनु पर्यो। हाम्रो जीवन चाहिँ परमेश्वरलाई प्रशंसा दिने जीवन हुनु पर्यो। हाम्रो जीवन चाहिँ परमेश्वरलाई मनपर्ने एउटा जीवन हुनुपर्ने कुरा हामी देख्न सक्छौँ। 11 पदमा भन्छ यी कुराहरू तिनीहरूलाई उदाहरणको रूपमा भएथे र हाम्रै शिक्षाका निम्ति लेखिएका हुन्, जसमाथि युगका अन्त्य आइसकेको छ। हेर्नुहोस् त, यो कुराबाट हामीले के सिक्नुपर्छ? हामी चाहिँ यस्तो गनगन गर्ने, परीक्षा परमेश्वरलाई परीक्षा गर्ने, परमेश्वरको भित्रमा जाने काम गर्नु भएन। हामीले धन्यवादीको जीवन हुनु पर्यो। हाम्रो जीवनमा जस्तो सुकै अवस्था खडा आए पनि परमेश्वरलाई कुर्ने, परमेश्वरमा धैर्यता गर्ने, परमेश्वरको बाटो हेर्ने व्यक्तिहरू चाहिँ हामी हुनुपर्छ। यो के हो? पहिला पनि थियो र अहिले पनि हुनसक्छ भनेर हामी देख्न सक्छौँ। त्यही भन्छ यहाँ हाम्रै शिक्षाका निम्ति के हो यो लेखिएका हुन्। बुझ्नुभयो? हाम्रै शिक्षाका लागि लेखिएका हुन्, जसमाथि युगका अन्त्य आइसकेको छ। हेर्नुहोस् त, अब युगको के भएको छ? अन्त्य आइसकेको छ। जतिखेर पनि यो अन्त्य हुन सक्छ हैन, जतिखेर पनि के हुन्छ यो संसारको अन्त्य हुन सक्छ। त्यही भएर हामी चाहिँ होसियार हुनुपर्छ। त्यही भएर 12 पदमा भन्छ यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस्। म जस्तो पवित्र, म जस्तो धर्मी, म जस्तो खतरा अगुवा मलाई त शैतानले के गर्न सक्दैन भनेर घमण्ड नगर्नुहोस्। तपाईँ लड्न सक्नुहुन्छ है। तपाईँको जीवन निराश हुन सक्छ। तपाईँलाई दियाबसले जतिखेर पनि लडाउन सक्छ। पहिलो पत्रुस 5:8 भन्छ गर्जने सिंह झैँ ढुकी बसिरहेको छ। त्यही भएर के हो? सचेत रह र जागा रह भन्छ। सचेत रह जागा रह, गर्जने सिंह चाहिँ कतिखेर भेटौँला र खाउँला र कुम्लाउला भनेर बसिरहेको छ। त्यही भएर होसियार हुनु पर्यो। मण्डलीमा भएका विश्वासी लगायत पास्टरजनहरू, जति पनि अगुवाजनहरू, गुरुजनहरू के हुनु पर्यो? होसियार हुनुपर्ने कुरा हामी थाहा गर्न सक्छौँ। नत्र त्यो के हुन्छ? लड्ने छ भनेर छ। 13 पदमा हेरौँ, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीको शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। अनि परमेश्वरले के भन्नुभयो? यो विश्वास दिलाउनु भयो। अनि परमेश्वरले भन्नुभयो तिमीहरूलाई लागिरहेको होला मैले तिमीहरूलाई के गरेको छु? मरुभूमिमा ल्याइरहेको छु। तिमीहरूलाई लागिरहेको होला मैले तिमीहरूलाई केही पनि दिन सकेको छैन भन्ने लागिरहेको होला, त्यो सबै के हो? तिमीहरूको भ्रम हो। मैले तिमीहरूलाई के गरेको छु? तिमीहरूलाई मैले बट्टै चरा दिएको छु, मैले मन्ना दिएको छु, स्वर्गबाट त्यो आशिष दिएको छु खानको लागि। तिमीहरूको लागि मैले खजुरको हाँगाहरू दिएको छु, पानीको फुहारहरू दिएको छु, तिमीहरूलाई मैले जीवन दिएको छु, तिमीहरूलाई मैले जीवनको रोटी दिएको छु, तिमीहरूलाई मैले सबै कुरा दिएको छु, तर पनि तिमीहरू के गर्दैनौ त? मलाई विश्वास गर्दैनौ भनेर भन्नुहुन्छ। अनि परमेश्वरले के भन्नुहुन्छ यहाँ? यसकारण जसले हैन जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस्, न त त्यो लड्नेछ। होसियार हुनुपर्ने कुरा हामी देख्न सक्छौँ। यदि होसियार भएन भने लड्न सक्ने कुराहरू हामी देख्न सक्छौँ। 13 पदमा भन्छ मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ रे। हाम्रो जीवनमा आइपर्ने परीक्षा बाहेक हामी के हुन सक्दैनौँ? अरू परीक्षामा पर्न सक्दैनौँ, किनकि हाम्रो परमेश्वरले के गर्नुहुन्न? हामीलाई परीक्षा लिनुहुन्न है। यो कुरा हामीले होसियार हुनुपर्छ। जहिले पनि दियाबलसले, अन्धकारका शक्तिले, दियाबलसले, लुसिफरले मात्रै हामीलाई के छ? परीक्षामा पार्न सक्छ, हामीलाई परमेश्वरबाट टाढा बनाउन सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। तर परमेश्वर के हुनुहुन्छ? विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीको शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। यसो तिमीहरू त्यसलाई खप्न सक्नेछौ। हामीले खप्न सक्ने मात्र के गर्नुहुन्छ? हाम्रो परमेश्वरले हामीलाई जाँच्ने काम गर्नुहुन्छ। बुझ्नुभयो नि? उहाँले कहिले पनि हामीलाई परीक्षा गर्नुहुन्न। उहाँले यदि जाँच्नुभयो भने हामीले खप्न सक्नेसँग उहाँले जाँच्नुहुन्छ। हामीले खप्न नसक्ने गरी उहाँले कहिले पनि जाँच्नुहुन्न भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। यो कुरा हामीले बुझ्नुपर्छ। मेरो जीवनमा परमेश्वरले वचन पहिला बोल्नु भएको थियो होइन। म जब ढाडको रोगी भएको थिएँ अनि आत्मा हिँड्न नसकेको बेला यो अवस्था मलाई धेरै गाह्रो भएको थियो। धेरै तेरो येशूले तँलाई निको पारेन, तेरो येशूले तँलाई सहायता गरेन, तँलाई त परीक्षा आएको होला भनेर धेरैले भन्थ्यो। अनि यो वचन मैले पढ्दा पढ्दा परमेश्वरले वचन देखाउनु भयो। यो वचनलाई मैले के अरे मनन गरेँ, अध्ययन गरेँ, अनि मैले यसलाई के अरे प्रार्थना गरेँ। प्रभुलाई भने, प्रभु तपाईँको इच्छा र योजना छ भने यो वचन अनुसार मेरो जीवनमा काम गर्नु। साँच्चै नै परमेश्वरले 8 महिना पछाडि अपरेसनद्वारा मलाई के गर्नुभयो त, यो काम गर्न उहाँले सहायता गर्नुभयो। त्यो 8 महिनासम्म मैले के अरे खप्न सकेँ। किन भन्दा परमेश्वरले वचन देखाउनु भएको थियो। परमेश्वरले भन्नुभएको थियो कि तँलाई म परीक्षामा हाल्ने छैन, यदि तैँले हालेको जस्तो लाग्छ भने म के छु, विश्वासयोग्य छु, म धर्मी छु, म तँलाई के गर्नेछु, यो खप्न सक्ने शक्ति दिनेछु। र परमेश्वरले के गर्नुभयो, उम्कने बाटो पनि दिनुभयो। परमेश्वरले के गर्नुभयो त, अपरेसन गराउने त्यो माध्यमहरू जुटाउनु भयो है। परमेश्वरले त्यो अपरेसन गराउने डक्टरहरू जुटाइदिनु भयो, विभिन्न मानिसहरू जुटाइदिनु भयो। त्यो सबै कुराहरू गरेर परमेश्वरले के गर्नुभयो, मलाई खप्न सक्ने शक्ति दिनुभयो है। यो कुराबाट हामीले बुझ्नुपर्छ, हाम्रो परमेश्वरले तपाईँलाई मलाई कहिले पनि परीक्षामा हाल्न चाहनुहुन्न। हाम्रै याकूबको पुस्तक हेर्छ भने हाम्रै केले गर्दा, कुइच्छाले गर्दा, अभिलाषाले गर्दा, हाम्रै लाजले गर्दा, लोभले गर्दा, खराब इच्छा कारणले गर्दा हामी पापमा पर्न सक्छौँ, हामी परीक्षामा पर्न सक्छौँ। त्यही भएर हाम्रो परमेश्वरले यस्तो काम कहिले पनि गर्नुहुन्न। परमेश्वरले भनेको छ कि इजरायलहरूले पनि यही कुरामा गिरे, इजरायलहरू पनि यही कुरामा पतन भए। आज हाम्रो परमेश्वरले तपाईँ मलाई गिराउन चाहनुहुन्न, तपाईँ मलाई पतन गराउन चाहनुहुन्न, तपाईँ र मलाई के गर्न चाहनुहुन्छ भने त्यो खराब कुराबाट उहाँले हामीलाई सामना गरेर असल व्यक्ति बनाउन चाहनुहुन्छ, हामीलाई जोगाउन चाहनुहुन्छ, हामीलाई यो संसारमा उहाँले के गर्नुहुन्छ, एउटा असल उदाहरण दिएर राख्न चाहनुहुन्छ। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको वचनलाई हामी नै अन्त गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यको भन्छौँ। तपाईँको नाउँलाई हामी महिमा आदर प्रशंसा चढाउँछौँ प्रभु। तपाईँको वचनबाट हामीले सिक्यौँ, तपाईँको वचनबाट हामीले जान्यौँ प्रभु। जसरी मोसा लगायत हाम्रा पिता पुर्खाहरू जति पनि हुनुहुन्थ्यो उहाँले बादलमा बप्तिस्मा पाए प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। आज हामीले प्रभु तपाईँमा आत्मामा बप्तिस्मा पाएका छौँ, शरीरमा बप्तिस्मा पाएका छौँ, सबै कुरामा बप्तिस्मा पाएका छौँ। हामी तपाईँलाई धन्यवाद भन्छौँ। अनि प्रभु हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ कि तपाईँले हाम्रो जीवनमा परीक्षा आउन दिनु भएन, हामीलाई तपाईँले जाँच्दाखेरि तपाईँले हामीलाई ठिक देख्नुभयो र हामीलाई बचाउनु भयो, उद्धार गर्नुभयो। हामी तपाईँलाई धन्यवाद भन्छौँ। हाम्रा कतिपय प्रियलाई परमेश्वरले परीक्षा गरेको जस्तो लाग्छ भने तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्, तपाईँ परमेश्वरले बोलिदिनु भएको होस् कि तपाईँले कुनै पनि खराब कुराले, कुनै पनि नराम्रो कुराले परीक्षा गर्नुहुन्न, तर तपाईँ उहाँको विश्वासको जाँच गर्नुहुन्छ ताकि उहाँहरू विश्वासमा परिपक्व हुन सकोस्, ताकि उहाँहरू विश्वासमा बलियो चट्टान जस्तो खडा हुन सकोस् र विश्वासमा उनीहरू हुर्किन सकेको होस् र तपाईँ क्रिस्टलाई हेर्ने र तपाईँ क्रिस्टमा आफ्नो जीवन राख्ने र समर्पण गर्ने व्यक्ति हुन सकेको होस् भन्ने तपाईँलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती आशिष येशू प्रभु तपाईँको नाउँमा, आमेन। सबैलाई जय मसीह।
जय मसीह।